झोरले नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ अर्को ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको ब्लग सुरु भइसकेको छ अनि आज म लिएर जाँदैछु हजुरहरूलाई पोखराको लेक साइडमा रहेको कोको बिचमा। र कोको बिचभित्र के छ, कस्तो छ, कसो कसो हुन्छ भन्ने बारेमा त म हजुरहरू सबैजनालाई चाहिँ भिडियोमा देखाउने नै छु।
फाइनली साथीहरू हामी कोको बिच आइपुग्यौँ है त। ल भित्र कस्तो छ हेर्दै गर्नु होला। हामी सट्ट यतातिर चाहिँ फेवातालको नजारा देखाउँछ हजुरहरूलाई। वा यस्तो छ है, कस्तो राम्रो देखेको आकाश फेरि। कोको बिच हामी चाहिँ त्यहाँ अहिले त्यो कटेज हो कि के भन्छ त्यसलाई, हो यता यता गएर अहिले देखाउँछ त्यसलाई। यहाँ फिस थेरापी पनि छ अरे क्या नानी, फिस थेरापी पनि छ अरे क्या। आँखा टाउनु पर्छ कहाँ, आँखा देख्दिनँ म। ल यो चाहिँ लेक साइडमै साथीहरू, अलिकति आउनुपर्छ यतातिर। फाइनली हामी भित्र लाग्यौँ। यस्तो रहेछ ल कोको बिच, कोको बिच भनेको रहेछ। यस्तो राम्रो गीत बज्छ होला, म म्युजिक राख्छु है, गीत बज्यो भने साथीहरू। कस्तो त्यहीँ फिस थेरापी। आइज भित्र पस्न आइज, यहाँ दामी छ आइज त। हामी पसेमै ढिङ ढिङ ढिङ। ओहो यहाँ त ए यस्तो छ है। ल अब खै फिस थेरापी त छैन। ए यो फिस थेरापी। अब हामी निस्क्यौँ। आइज आइज यता कता गएको? झिलिली बाली।
अब हामी यता सर हेरेर हेरौँ न एकचोटि यस्तो। माथिबाट चाहिँ यस्तो देखिन्छ, यता त यस्तो कचडा रहेछ हेर्दैन। मोमो आयो साथीहरू, माखा छ है। म त झ्याउ लाग्यो यस्तो माखा साखा त रिस उठ्छ। नानीको डिङडिङ कोको बिचमा माखा मात्रै आयो लागेको। ल साथीहरू, कोको बिचबाट चाहिँ अब के भन्ने होइन, रिभ्यू त दिनु पर्यो। मेरो चाहिँ last and first and last है मेरो चाहिँ। मोमो चाहिँ लास्टै थर्ड क्लास। मोमो चाहिँ मिठै थिएन है साथीहरू। चिकन चिल्ली चाहिँ ठिकै ठिकै थियो पक्न। अनि अहिले म यहाँ रिभ्यू भन्न लागेको के, first and last है यो कोको बिच जेटीले होइन। अब जे छ त्यही भन्नु परिहाल्यो। 200 रुपियाँ चाहिँ सर्भिस चार्ज लिँदो रहेछ। मोमो चाहिँ 350, चिकन चिल्ली 550 कि कति हो, त्यस्तै त्यस्तै छ। आया मोमो त मिठै छैन साथीहरू, त्यही भएर अलिक विचार गरेर आउनु होला। ल खाइयो, अब हामी फर्केको।